हेलो एभ्रिवान, welcome छ 777 टेरो मिस्टुमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म तपाईहरुको टारो रिडर मोना, म आज फेरि नयाँ नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु गाइज। आजको टपिक रहेको छ, आजको टपिक के रहेको छ गेस गर्नुस् त। आजको टपिक रहेको छ गाइस, आज हामीहरूले तपाईको सेल्फ डिस्कभरी गर्नेछौँ। तपाईहरू को हो, तपाईको सेडो सेल्फ के छ, तपाईहरू यो धरतीमा के गर्न आउनुभएको, तपाईहरूलाई के चिजले इन्स्पायर गर्छ, के चिजले तपाईलाई मोटिभेट गर्छ, के चिज तपाईलाई गर्न जरुरी छ, त्यो सबै चिज हामीले आज हेर्नेछौँ। तपाईको बारेमा आज हामीले छोटो मिठोमा भन्न पर्दा तपाईको बारेमा आज हामीले जान्नेछौँ। ओके, तपाईको भित्र कुन लाइट छ, कुन उज्यालो तपाईको भित्र छ, तपाई को हुनुहुन्छ, के गर्न आउनुभएको, किन यहाँ हुनुहुन्छ, यो सबै चिज आज हामीले डिस्कभर गर्नेछौँ तपाईको बारेमा। तपाईको पर्सनल रिडिङ जस्तै यो हुन सक्छ र यो एउटा जनरल कलेक्टिभ रिडिङ हो। जति आफूसँग म्याच हुन्छ त्यति लिनुहोला, जबरजस्ती आफूसँग म्याच गराउने कोसिस नगर्नुहोला। यदि तपाईहरूसँग म केही एनर्जी पनि निकाल्ने छु, यदि त्यो एनर्जी तपाईहरूसँग म्याच भयो भने यो रिडिङ हजुरहरूको लागि हुन सक्छ। यदि तपाईसँग यो एनर्जी म्याच भएन भने फेरि अर्को रिडिङमा तपाईहरूको एनर्जी म्याच हुन सक्छ गाइज। ओके, फ्री माइन्ड भएर हेर्नुहोला। आउनुहोस् हेरौँ मेरो भ्युअर्सहरूको सेल्फ डिस्कभरी आज। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मलाई, मेरो भ्युअर्सको बारेमा बताउनुहोस्, मेरो भ्युअर्सहरूको एनर्जी बताउनुहोस्। पहिला त सबसे पहिला मेरो भ्युअर्सहरूको एनर्जी कस्तो छ, मेरो भ्युअर्सहरूको एनर्जी कस्तो छ। ओहो, तपाईहरू एकदम नेगेटिभ हुनुहुन्छ, तपाईहरू एकदम ओभर थिङ्किङ गरिराख्नु भएको छ। कुनै एडिक्सनमा, कुनै नेगेटिभिटीमा मैले तपाईहरूलाई फसिराखेको यो समयमा मैले त्यस्तो एनर्जी तपाईहरूलाई फिल गरिराखेको, कुनै नेगेटिभिटी, कुनै बन्धन, कुनै ट्र्यापमा तपाईहरू हुनुहुन्छ गाई। यो समयमा तपाईहरूलाई यो ट्र्याप, यो नेगेटिभिटी, यो नकारात्मकताबाट निस्किन जरुरी छ। मैले हिजोको रिडिङमा पनि तपाईहरूको यस्तै एनर्जी आइरहेको छ। तपाईहरू एकदम अनडिसाइडेड हुनुहुन्छ, कुनै तपाईहरूको माइन्डमा क्ल्यारिटी छैन, क्ल्यारिटी तपाईहरूलाई डिसाइड गर्न सकिराख्नु भएको छैन, के गर्ने कुनै प्लानिङ छैन, जो आइरहेको छ चलिरहेको छ, कुनै प्लानिङ छैन, लाइफको कुनै गोल छैन, कुनै मकसद छैन, एम छैन, यत्तिकै जीवन चलिरहेको छ, चलिरहेको छ। बिहान उठ्यो, खायो, पियो, काममा गयो, त्यत्तिकै त्यसरी नै सधैँ एउटै तरिकाले तपाईहरूको जीवन चलिरहेको मैले यहाँ देखिरहेको छु। यदि तपाईहरूको यो एनर्जी तपाईहरूसँग रेजोनेट भयो भने यो रिडिङ तपाईहरूको लागि हुनसक्छ, अगाडि हेर्नुहोला, नत्र भए अरूको लागि जान दिनुहोला। ओके, आउनुहोस् तपाईको सेल्फ डिस्कभरी हामीले गर्नेछौँ। ठिक छ। तपाई को हुनुहुन्छ? The light within me, तपाईको सेडो सेल्फ, तपाईको सेडो सेल्फ के छ? What do I value? कुनै तपाईहरूलाई कार्ड देखिराखेको छैन होला गाइज। ल, अब मैले तपाईलाई देखियो होला कार्ड, मैले अरू पनि तपाईलाई देखाउने छु अहिले। चारवटा कार्ड भयो। अझै तपाईको फियर के छ, तपाईको फियर के छ र तपाईलाई के चिजले इन्स्पायरिङ गर्छ, के चिजले तपाईलाई what do I want to for my life, तपाई के गर्न चाहनुहुन्छ आफ्नो लाइफमा। Okay, bottom of the deck चेरियटको card रहेको छ। तपाई आफ्नो जीवनमा ब्यालेन्स बनाउने कोसिस गरिराख्नु भइरहेको छ यो बेलामा, तर तपाईहरूले आफ्नो ब्यालेन्स बनाउन सकिराख्नु भएको छैन, आफ्नो फोकस लगाउन सकिराख्नु भएको छैन, तपाईहरूको ध्यान यताउति भड्किरहेको छ, तपाईहरू अनस्टेबल हुनुहुन्छ, अनडिसाइडेड हुनुहुन्छ, जस्तो कि तपाईको एनर्जीमा आएको थियो। तपाईहरूको कार्मिक बन्धन छ, कार्मिक प्याटर्न छ, त्यही भएर तपाईहरूलाई त्यो कर्मले पनि तपाईहरूलाई अलिकति बाँधेको ट्र्यापमा तपाईहरू हुनुहुन्छ। त तपाईहरू को हुनुहुन्छ त, यो धरतीमा के को लागि आउनुभएको हो त भन्दाखेरि तपाईहरू एउटा एकदम ओल्ड सोल हुनुहुन्छ। तपाईहरू यो धरतीमा धेरैचोटि जन्म लिइसक्नु भएको छ। तपाईहरूको भित्र एकदम नलेज छ, ज्ञान छ। तपाईको अहिले यो समयमा तपाईको स्पिरिचुअल अवेकनिङ पनि चलिरहेको मैले यहाँ देखिरहेको छु, जसले गर्दा तपाईको भित्र धेरै नेगेटिभ थिङ्किङहरू पनि आउने गर्छ। तपाईहरू सबै मान्छेहरूसँग कट अफ फिल गर्नु भइरहेको छ। तपाईहरूलाई एकदम लोनलिनेस फिल हुन्छ। तपाईहरूलाई यो समयमा तपाईहरूको स्पिरिचुअल अवेकन भइरहेको छ, आत्माको जागरुकता तपाईहरुको यो समयमा मैले भइरहेको देखिरहेको छु। तपाईहरु किन यो धरतीमा आउनुभएको त भन्दा तपाई एकदम ओल्ड सोल हुनुहुन्छ। तपाईले जीवनमा धेरैचोटि यो धरतीमा जन्म लिइसक्नु भइसकेको छ, धेरै नलेज छ तपाईको भित्र, धेरै विजडम छ तपाईको भित्र। र त्यो विजडमलाई जब तपाईहरु सोलको जागृति हुन्छ, त्यो विजडमलाई गेन गरेर तपाईहरु जागरुक भएर यो धरतीलाई, यो दुनियाँमा तपाईहरु एउटा लाइट फैलाउनको लागि तपाईहरु आउनुभएको यो धरतीमा। ओके, तपाईहरु एकदम ओल्ड सोल हुनुहुन्छ। तपाईहरुलाई कहिलेकाहीँ यस्तो पनि लाग्न सक्छ होला, कुनै पनि चिजलाई देखेर कुनै ठाउँमा, नयाँ ठाउँमा गएर पनि ए यो त मेरो साथमा पहिला पनि भइसकेको जस्तो, त्यसलाई देजोबी भन्ने गर्छन्, देजोबु भन्ने गरिन्छ, त्यस्तो फिलिङ तपाईहरुलाई आउँछ होला। त्यही भएर तपाईहरु, किनकि तपाई पहिला पनि यो धरतीमा, यो पृथ्वीमा आइसक्नु भएको छ तपाईले, त्यही भएर तपाईको अहिले यो मैले स्पिरिचुअली जागरुकता, आत्माको जागरुकता, अवेकन पिरियड मैले यहाँ देखिरहेको छु। The light within me, तपाईमा के लाइट छ त? तपाई एकदम ओल्ड सोल हुनुहुन्छ त तपाईमा धेरै नलेज छ, धेरै बुद्धि छ, ज्ञान छ, तपाई मेच्योर आत्मा हुनुहुन्छ। तपाईको त्यो मेच्योर आत्मा, जब तपाई आफ्नो आत्माको जागृति गर्नुहुन्छ, ध्यान मेडिटेसनसँग जुड्नुहुन्छ, आफ्नो आत्माको जुन जागृति तपाईमा हुन्छ, तब तपाईले सबै मान्छेहरूलाई, यो पृथ्वीमा अरू मान्छेहरूलाई पनि तपाईले जागृत गर्न सक्नुहुन्छ। त्यो पावर छ तपाईसँग। तपाईहरू एकदम मेच्योर्ड हुनुहुन्छ, तपाईमा त्यो शक्ति छ, तपाईसँग त्यो दिव्य शक्तिहरूको त्यो अथाह सागर तपाईहरूको भित्र छ। तपाईको भित्र भन्नाले जादु, यस्तो जादु होइन, आत्माभित्र छ त्यो नलेज, त्यो बुद्धि, विजडम तपाईहरूको आत्माको भित्र छ। त्यसलाई तपाईहरूलाई अनलक गर्न जरुरी छ, जसले गर्दा तपाईहरू अहिले त्यो पिरियडमा हुनुहुन्छ जहाँ तपाईको आत्माको जागृति भइरहेको छ। ओके, तपाईहरूको सेडो सेल्फ के छ त भन्दा तपाईहरूको सेडो सेल्फ के छ? सेडो सेल्फ भनेको यस्तो चिज हो जो हामीले बचपनदेखि जुन च्यालेन्जहरू, जुन चिजहरू हामीले झेलिरहेका हुन्छौँ, त्यो चिजहरू हाम्रो आत्मामा घर गर्दै जान्छ। तर त्यो हामीलाई एट the time त्यसले हामीलाई दुःख दिँदैन। जब हामी आफ्नो आत्माको जागृतिको समयमा आउँछौँ, त्यतिखेर हामीलाई त्यो सेडो सेल्फले हामीलाई धेरै परेशान गर्ने गर्छ, दुःख दिने गर्छ। बार बार बचपनमा भएको त्यो एउटा घटना, त्यो नराम्रो घटना, त्यो बार बार तपाईँलाई त्यो चिजले तपाईँलाई ट्रिगर गर्ने गर्छ, पेन दिने गर्छ। त्यसलाई नै सेडो सेल्फ भनिने गर्छ। र तपाईँको त्यो सेडो सेल्फ तपाईँलाई ओभर थिङ्किङ दिन्छ, धेरै टायर्ड तपाईँलाई फिल गराउँछ। त्यसले तपाईँलाई डरको एनर्जीमा, तपाईँहरू एकदम डरको एनर्जीमा तपाईँहरूले आफूले आफूलाई फिल गर्नुहुन्छ। तपाईँको त्यस्तो एनर्जी मैले यहाँ देखिरहेको छु। ओके, त तपाईलाई के गर्न जरुरी छ त? त्यो सबै आफ्नो सेडो सेल्फहरूलाई सबैलाई, आफ्नो सेडो सेल्फलाई देख्ने कोसिस गर्नुहोस्, हेर्ने कोसिस गर्नु, त्यसलाई प्रेमले हिल गर्ने कोसिस गर्नु। तपाई यो धरतीमा प्रेम छर्न आउनुभएको, माया साटासाट गर्न आउनुभएको, माया साट्न आउनुभएको तपाईहरू यो धरतीमा। तपाईले आफूले आफूलाई हिल गरेर यो प्रेम, यो जुन युनिभर्सल शक्ति लभको एनर्जी छ, त्यो लभको एनर्जी सबैलाई बाँड्न, छर्न, ईश्वरीय प्रेम, डिभाइन लभ तपाईले यो धरतीमा छर्नको लागि तपाईले आउनुभएको हो। तपाईहरूले आफूले एकदम प्रेमसहित आफ्नो हार्ट चक्रलाई ओपन गर्ने कोसिस गर्नुहोस्। तपाईहरूलाई हार्ट चक्रलाई ओपन गर्न जरुरी छ। तपाईलाई डिभाइन लभको प्रति देख्ने जरुरी छ। चिन्ने कोसिस गर्नुहोस् तपाईको वरिपरि के भइरहेको छ, के भइरहेको छैन, के चिज तपाईलाई सर्भ गरिरहेको छ, के चिज तपाईको जीवनमा को लागि जरुरी छ, के चिज तपाईको जीवनको लागि जरुरी छैन। अलिकति एनालाइसिस गर्ने कोसिस गर्नुहोस् आफ्नो जीवनमा, किनभने तपाईको यो स्पिरिचुअल अवेकनिङ समय पनि चलिरहेको छ यो समयमा तपाईको। र फियर, तपाईको जीवनमा फियर के छ त भन्दा तपाईहरू एकदम ओभर थिङ्किङ गर्नुहुन्छ, तपाईहरू एकदम प्र्याक्टिकल हुनुहुन्न जीवनमा। तपाईलाई कसैले पनि इमोसनली हर्ट गरेर जान्छ तपाईको जीवनमा। उसले केही गर्ने हो कि मेरो जीवनमा, यस्तो हुने हो कि मेरो जीवनमा, उस्तो हुने हो कि भनेर तपाईहरूको मन एकदम स्टेबल रहँदैन, एकदम अनस्टेबल तपाईको माइन्ड रहने गर्छ, धेरै चञ्चल तपाईहरूको मन रहने गर्छ। तपाईको मन शान्त हुन्न होला, अननोन किसिमको एकदम हुन्छ नि, कहिलेकाहीँ जीवनमा सबै चिज राम्रै चलिरहेको छ, त्यही पनि अननोन एउटा डर मनभित्र तपाईहरूको सधैँ रहने गर्छ। त्यो डर तपाईहरूको भित्र छ, जसलाई तपाईलाई हिल गर्न जरुरी छ। त्यो कसरी हिल गर्ने त भन्दा ध्यानहरूमा जोडेर, मेडिटेसनमा जोडेर, मन्त्र जाप गरेर, भगवानसँग, ईश्वरसँग कुनै पनि माध्यमले तपाईहरू भगवान ईश्वरसँग कनेक्ट गरेर तपाईहरुले आफ्नो सबै स्याडो सेल्फलाई, आफ्नो फियरलाई तपाईहरुले हिल गर्न जरुरी छ। जब तपाई हिल हुनुहुन्छ तब तपाईहरुको आत्मा एकदम प्योर हुनेछ। तब तपाईको आत्मा प्योर भएपछि तपाई यो दुनियाँलाई, यो संसारलाई त्यो प्रेम, त्यो लाइट, तपाईभित्र भएको त्यो लाइट तपाईले अरूहरूलाई देखाउन सक्नुहुनेछ। अरूलाई देखाउनको लागि पहिला आफ्नो हिल, आफूभित्र भएको वुन्ड्सलाई, आफूभित्र भएको त्यो दुःख पीडालाई पहिला तपाईहरुलाई हिल गर्न जरुरी छ गाइज, ओके? र इन्सपायर, के चिजले तपाईलाई इन्सपायर गर्छ त? तपाईहरुलाई काम गर्न मनपर्छ होला, अरूको मद्दत गर्न मनपर्छ होला, अरूलाई सहयोग गर्न तपाईलाई मनपर्छ होला, तपाईहरुलाई अरूको चिजहरूमा काम गरेर तपाईलाई आनन्द आउँछ होला। त्यो चिजहरू त्यो गर्नुहोस्। तपाईलाई जे चिजले इन्सपायर गर्छ, जो चिजले तपाईलाई खुसी हुन्छ त्यो चिज तपाईले गर्नुहोस्। तपाईलाई कसैले, तपाईहरु यस्तो हुनुहुन्छ होला कि कसैले यो काम गर्दैन मेरो, मलाई यस्तो छ भन्यो भने तपाईलाई एकदम खुसी लाग्छ होला कि अँ चल मैले मेहनत गरेँ, मैले उसको मद्दत गर्न पाएँ भनेर तपाई एकदम काइन्ड हार्टेड हुनुहुन्छ। तपाईलाई अरूको दुःख पनि देख्न तपाईले चाहनुहुन्न, तपाईहरुले अरूको मद्दत गर्न पाउँदा तपाईहरुलाई एकदम खुसी लाग्छ होला। तर अलिकति धेरै बर्डन, अरूको बर्डन आफूमाथि नलिनुहोस्। पहिला आफूमाथि काम गर्नुहोस्, आफ्नो एनर्जीमाथि काम गर्नुहोस्, आफ्नो आत्माको शुद्धिकरण गर्ने कोसिस गर्नुहोस्, आफ्नो आत्माको लागि काम गर्न तपाईलाई जरुरी छ। आफ्नो सेडो सेल्फलाई हिल गर्नुहोस्, आफ्नो एनर्जीलाई ब्यालेन्स गर्ने कोसिस गर्नुहोस्, तपाईलाई यो गर्न जरुरी छ। What do I want to for my life? तपाईहरु सच्चीमा तपाईहरु यो धरतीमा एउटा उज्यालो चाहनुहुन्छ, उज्यालो फैलाउनको लागि आउनुभएको हो। तपाईको हातबाट ठुलो ठुलो काम यहाँ हुनको लागि, गर्नको लागि तपाई यो धरतीमा आउनुभएको हो। तपाई एउटा नर्मल सोल होइन जो कि आयो यो धरतीमा आयो अनि ठुलो भयो, पढ्यो लेख्यो, बिहा बच्चा गरायो अनि फेरि आफ्नो नाति पोती नाति नातिना गराएर फेरि मरिहाल्ने, त्यस्तो एउटा नर्मल अर्डिनरी सोल हुनुहुन्न तपाईहरु। तपाईहरुको हातबाट ठुलो ठुलो काम यो धरतीमा हुन छ, तपाईहरुले गर्नुहुनेछ। तपाईको अहिले यो सोल अवेकिन चलिरहेको छ। तपाईलाई अलिकति आफ्नो एनर्जी पनि ब्यालेन्स गरेर आफ्नो सोलको माथि तपाईहरुलाई काम गर्न जरुरी छ। आफूभित्रको त्यो डर, मोह, माया, अट्याचमेन्टलाई हिल गर्न जरुरी छ सबसे पहिला त हजुरहरूलाई यो मैले देखिरहेको छु। अनि र तपाईहरुलाई यो अनडिसाइडेड एनर्जीबाट, यो नेगेटिभिटीबाट तपाईहरुलाई बाहिर आउन जरुरी छ। जुन नेगेटिभिटी तपाईको पास्ट लाइफको समयबाट पनि तपाईहरुले क्यारी फरवर्ड गरेर लिएर आउनुभएको छ। तपाईहरु अनडिसाइडेड हुनुहुन्छ, तपाईहरुको माइन्डमा क्ल्यारिटी हुँदैन, तपाईको एनर्जीमा आएको थियो यो सबै चिजलाई तपाईलाई हिल गर्न जरुरी छ। जब तपाईहरुले हिल गर्नुहुन्छ तब तपाईको लाइफ, तपाईको जीवन यो सूर्य जस्तो चम्किनेछ। किनभने तपाई एउटा एकदम तपाई कुनै अर्डिनरी सोल हुनुहुन्न, तपाईहरु एकदम दिव्य आत्मा हुनुहुन्छ, तपाईको माथि ईश्वरको ब्लेसिङ छ, तपाईहरु एकदम भाग्यशाली सोल हुनुहुन्छ। तपाईहरुले ठुलो पर्पज लिएर, तपाईको सोल पर्पज पनि ठुलो छ, ठुलो पर्पज लिएर तपाईहरु यो धरतीमा जन्मिनु भएको छ। ओके गाइज, आउनुस् अरू के बताउन चाहनुहुन्छ डिभाइनले। तपाईहरुले जब आफूलाई आफूलाई हिल गर्नुहुन्छ, आफ्नो एनर्जीलाई ब्यालेन्स गर्नुहुन्छ, जब तपाई पुरै तरिकाले तपाईको सोल अवेकन हुन्छ, जागरुकतामा आउँछ, तपाई चेतन हुनुहुन्छ, तपाईको चेतनाको विकास हुन्छ, तपाईको जीवनमा चारैतिरबाट अपर्च्युनिटिजहरू, त्यो मौकाहरू आउनेछ। पैसाको, यदि तपाईले यो समयमा पैसाको, रिलेसनसिपको, आफ्नैमा पनि तपाई एकदम अनडिसाइडेड हुनुहुन्छ, एकदम दुखी हुनुहुन्छ, धेरै ओभर थिङ्किङ गर्नुहुन्छ, रिलेसनसिपमा तपाईको प्रब्लम होला यो समयमा, त्यो पैसाको क्राइसिस तपाईले यो समयमा झेलिराख्नु भएको छ, किनभने तपाईको जीवनमा टेस्टिङ चलिरहेको छ, परीक्षाको घडी चलिरहेको छ। जब हाम्रो सोल अवेकन हुन्छ, हाम्रो आत्मा जागरुकतातर्फ जान्छ, भगवानले हाम्रो परीक्षा लिने गर्नुहुन्छ। तपाईको त्यही परीक्षा अहिले चलिरहेको मैले देखिरहेको छु। जब तपाईले एकदम धैर्यताको साथमा, पेसेन्टको साथमा, नघबराउनु होला, नडराउनु होला, एकदम कहीँ स्टक नभइकन एकदम धैर्यताको साथमा तपाई अगाडि बढ्दै जानुहुन्छ, त्यो परीक्षालाई पार गर्दै जानुहुन्छ, तब तपाईको जीवनमा चारैतिरबाट तपाईको मनीको ब्लेसिङ, रिलेसनसिपको, करियरको सबै ब्लेसिङको ढोका तपाईको अननोन यस्तो यस्तो सोर्सबाट तपाईहरुको जीवनमा ब्लेसिङ आउनेछ। त्यतिखेर तपाईहरु पनि हैरान हुने हुनेछ। त्यही भएर आफ्नो एनर्जीलाई ब्यालेन्स गर्नुहोस्, गिभ अप नगर्नुहोस् कुनै चिजमा पनि। कुनै चिजमा स्ट्रगल आइरहेको छ भने भगवानलाई सरेन्डर गर्दै अगाडि बढ्नुहोस् आफ्नो जीवनमा। बोटम अफ the day यो स्ट्रङ कार्ड आएको छ, तपाईमा त्यो स्ट्रङ पावर छ, किनभने तपाईले यो धरतीमा धेरै दुःख सुख पहिला पनि झेलिसक्नु भएको छ। त्यो पावर हजुरहरूसँग छ। भगवानले त्यसैलाई नै दुःख दिनुहुन्छ, जसमा त्यो पावर हुन्छ, जसमा सहन शक्ति हुन्छ, त्यसैलाई नै भगवानले त्यो पावर गर्नुहुन्छ र त्यो पावर तपाईसँग छ, तपाईसँग भगवानको ब्लेसिङ छ। यो लेडीले हेर्नुहोस्, यो शेरलाई कन्ट्रोल गरेछ। कुनै मान्छेले बाघलाई शेरलाई कन्ट्रोल गर्न सक्छ र? सक्दैन नि, तर यो लेडीले गरिरहेको छ। त्यस्तै तपाईँमा पनि त्यो पावर छ, हर सिचुएसन हर परिस्थितिसँग लड्न सक्ने, लडेर अगाडि बढ्न सक्ने तपाईँमा त्यो पावर छ। आफूभित्रको पावरलाई जगाउनुहोस्, आफूभित्रको त्यो शक्तिलाई जगाउनुहोस् र अगाडि बढ्नुहोस्, आफूलाई हिल गर्नुहोस्। तपाईँहरूको लागि आउनुहोस्, लास्ट तपाईँहरूको लागि गाइडेन्स के रहेको छ हेरौँ। गाइडेन्स, ग्राउन्डेड रहनुहोस्, आफ्नो रुट चक्रालाई हिल गर्ने कोसिस गर्नुहोस्, आफ्नो पितृहरूसँग आफ्नो पूर्वजहरूसँग जोड्ने कोसिस गर्नुहोस्। आफ्नो अलिकति तपाईँहरूलाई बिहानमा मर्निङ वकको समयमा यसो खाली खुट्टा हिँड्ने, अलिकति ग्राउन्डिङको लागि, ग्राउन्डिङ हामीलाई जस्तो हामीलाई धरतीसँग जोड्न जरुरी छ, किनभने अब धेरै मोडर्न जमाना आइसक्यो, मान्छेहरू धरतीसँग धेरै धेरै अब सुस्तो सुस्तो मान्छेहरू डिस्कनेक्टेड हुन लाग्यो, जसले गर्दा हाम्रो एनर्जी पनि ब्यालेन्स हुँदैन, किनभने हामी धरतीसँग अब डिस्कनेक्ट हुँदैछौँ सुस्तो सुस्तो। हामी कहीँ जान पर्यो भने पनि गाडी घोडामै अब महँगो महँगो चप्पल जुत्ताहरू हामी धरतीलाई टच पनि नगर्ने स्थितिमा पुगिसक्यौँ। त्यही भएर तपाईँलाई अलिकति धरतीमा बिहानको समयमा यसो खाली खुट्टा धरतीमा वकिङ गर्ने बानी गर्नुहोस्, आफ्नो रुट चक्रालाई हिल गर्ने कोसिस गर्नुहोस्। तपाईँलाई आफ्नो पितृहरू पूर्वजहरू, हाम्रो पूर्वज भनेको हाम्रो रुट हो, हाम्रो न्यु हो, हाम्रो जस्तो घरको न्यु जग हुन्छ नि त्यस्तै जग हो। त्यही भएर तपाईँहरूलाई सबै यो रुट चक्र पनि तपाईँको हिल गर्न जरुरी छ। तपाईँको जीवनमा सबै सक्सेस, मनी, पावर सबै तपाईँको जीवनमा आउनेछ, त्यो तपाईँको भाग्यमा छ। ओके, जस्ट हजुरहरूलाई आफूमाथि काम गर्न जरुरी छ यो समयमा। ओके गाइज, यो थियो तपाईँहरूको सेल्फ डिस्कभरी। तपाईँहरू को हुनुहुन्थ्यो, किन यो धरतीमा आउनुभएको, तपाईँको भित्र के डर थियो, के डर छ, के चिजलाई तपाईँलाई इन्सपायर गर्छ। यो थियो आजको रिडिङ। तपाईँहरूको लागि कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला गाइज। फेरि मिल्नेछौँ अर्को रिडिङको साथमा, तब तकको लागि हर हर महादेव।